तपाईहरु देख्न सक्नुहुन्छ यो polishing गर्नभन्दा पहिला हो, यो कालो कालो छ यो फ्लोरमा। Polishing गरिसकेपछि तपाईहरुलाई म देखाउँछु। तपाईहरु देख्न सक्नुहुन्छ यो मैले polishing गरिसकेको छु। ल हेर्नुस् कति चम्किलो भएको छ। पहिला कस्तो थियो, अहिले यस्तो बनेको छ। तपाईहरु देख्नुभएको थियो पहिला polishing गर्नुभन्दा पहिला यो भुइँ, अहिले polishing गरिसकेपछि ल हेर्नुस्, यो सबै polishing गरेर सकेँ मैले। Polishing गरिसकेपछि यति चम्किलो हुन्छ यो। तपाईहरुले देख्न सक्नुहुन्छ मैले यहाँ पलिसिङको machine चलाइराखेको छु, polishing गरिराखेको छु। र polishing गर्नभन्दा पहिला यो भुइँ कस्तो थियो तपाईहरुले देखिसक्नुभयो। आज म तपाईहरुलाई यो floor कसरी polishing गर्ने भन्ने बारेमा देखाउन गइरहेको छु। तपाईहरु देख्न सक्नुहुन्छ। ल हेर्नुस् है, यो floor हो। यो polishing गरिसकेपछि चम्किलो देखिन्छ। यो polishing गर्नभन्दा पहिला हो यो। यस्तो चाहिँ कालो कालो छ यो फ्लोरमा। ल हेर्नुस् है, यो सबै मैले polishing गर्ने हो। Polishing गरिसकेपछि तपाईहरुलाई म देखाउँछु। Polishing गर्नुभन्दा पहिलाको दृश्य हो। Polishing गर्नुभन्दा पहिला यस्तो थियो यो भुइँ floor. Polishing गरिसकेपछि कस्तो देखिन्छ हेर्दै गर्नुहोला। हेर्नुहोस् है त, मैले पलिसिङको लागि chemical हालिसकेको छु अनि यहाँ machine पनि तयार बनाएर राखेको छु। यो polishing machine हो। यो polishing गर्दाखेरि हामीले यहाँ जहिले पनि यो बटनलाई एकमा राख्नुपर्छ, यतापट्टि दुई हो यो। This is for scraping and buffing, this is for polishing. Number एकमा चाहिँ polishing र दुईमा बफिङ गर्दाखेरि polishing गरिसकेपछि। र स्क्रैपिङको video मैले योभन्दा अगाडि share गरिसकेको छु, तपाईहरु देख्न सक्नुहुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ मैले यहाँ पलिसिङको machine चलाइराखेको छु, polishing गरिराखेको छु। र polishing गर्नभन्दा पहिला यो भुइँ कस्तो थियो तपाईहरुले देखिसक्नुभयो। र polishing गरिसकेपछि भुइँ कस्तो देखिन्छ यो floor म तपाईहरुलाई देखाउने छु। Video हेर्दै राख्नुहोला अन्तिमसम्म।
देख्न सक्नुहुन्छ यो मैले polishing गरिसकेको छु। ल हेर्नुहोस् कति चम्किलो भएको छ। पहिला कस्तो थियो, अहिले यस्तो बनेको छ। तपाईहरु देख्नुभएको थियो पहिला polishing गर्नुभन्दा पहिला यो भुइँ, अहिले polishing गरिसकेपछि ल हेर्नुहोस् यो सबै polishing गरेर सकेँ मैले। ल हेर्नुहोस् polishing गरिसकेपछि यति चम्किलो हुन्छ यो। मेरो video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Like, comment र subscribe गर्न नभुल्नुहोला। हस्त धन्यवाद।